4400 मिटर चाहिँ माथि छ। अनि आफूलाई अजेउली गर्नु परिहाल्छ उटपट्याङ कामहरू। सो साडी लगाएको छु। प्यारासुट सिकेर प्यारासुट बोकेर आयो भने यहाँ माथिबाट बङ्ग हाम फालिदिने सुर्र गएर। फर्स्ट चिज फ्याक्ट्री यो टुप्पो पनि पुग्नुपर्छ सेरगोरी। ग्लासियर लेक बवाल छ है, बवाल। लाङटाङ आएर ग्लासियर लेक छुट्याएर हुन्छ त। भ्यू यस्तो छ, बवाल छ बवाल।
हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। आज चाहिँ म लाङटाङ ट्रेकको लागि निस्किँदैछु र this is my second time Langtang जाँदैछ। अनि फर्स्ट टाइम जाँदाखेरि चाहिँ मैले स्याप्रुबेसीबाट पहिरो ब्याम्बो हुँदै ट्रेकिङ स्टार्ट गरेको थिएँ भने यो टाइममा चाहिँ म काठमाडौँबाट स्याप्रुबेसी, स्याप्रुबेसीबाट खान्जिम शेर्पा गाउँ हुँदै लामा होटलबाट फेरि पनि त्यही ट्रेकिङ रुट समातेर चाहिँ लाङटाङ जाँदैछु र हामी छौँ गाडीमा।
लाङटाङ बाजेले
लाङटाङ बाजेले बोलाएर आएको।
Good morning everyone from Kyanjin. हामी चाहिँ हिजो बेलुका ख्यान्जिम आइपुगेको, एज you know. अनि आज ख्यान्जिमबाट हामी जस्ट लामा होटलसम्म मात्र जान्छौँ। यो भनेको चाहिँ अलमोस्ट 10 किलोमिटर हुन्छ। अनि हाम्रो सबैजनाभित्र खाजा खाँदै हुनुहुन्छ। म चाहिँ खाइसकेँ। So let's wait for them. अनि हामी लाग्छौँ आफ्नो आजको डेस्टिनेसनतिर। अनि लामा होटलमा चाहिँ हामी the jungle view रिसोर्टमा पुग्छौँ। अनि बाँकी कुरा चाहिँ पछि नै अपडेट गरौँला। यो टाइममा म खासै धेरै भिडियो चाहिँ हाल्दिनँ किनभने मेरो पहिलाकै लाङटाङको भिडियो पेन्डिङ छ। आमा यता हेरेर हाँस्नु पर्यो एकचोटि। आमा हाँस्नु पर्यो यता हेरेर एकचोटि।
यदि हजुरहरूको पनि प्राइभेट वा रिजर्भ गाडी छ भने चाहिँ हजुरले लास्ट पोइन्टसम्म गाडी वा बाइकमा पनि जान सक्नुहुन्छ, जुन चाहिँ शेर्पा गाउँको नजिकै पनि छ। यसरी जाँदा चाहिँ हजुरले अलमोस्ट 5 किलोमिटर चाहिँ स्किप गर्न सक्नुहुन्छ। पैदल मार्गमा भेटिएका हरेक कुराहरू मनोरञ्जनको रूपमा लिएर हामीले शेर्पा गाउँमा खाना खाएर पुग्यौँ Lama hotel.
So good morning from Lama hotel. अनि आजभन्दा एक वर्ष अगाडि ठ्याक्कै मैले यही गेटअप यसरी नै थोरै मेकअप सेकअप चेन्ज छ होला। आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि यसरी नै भिडियो हालेको थिएँ, तर त्यो भिडियो अझै पनि मैले लाङटाङको कम्प्लिट गरिसकेको छैन, लाइक फुर्सदै नभएर। सो अनि धेरै भिडियोहरू पनि बनाइसकेको छैन के मैले चाहिँ, लाइक रुटमा पनि नर्मल नर्मल भिडियो। अनि म एउटै सिरिजमा एउटै एपिसोडमा चाहिँ एउटै सबै हालिदिन्छु भनेर सोचिरहेको थिएँ। सो आज चाहिँ हामी यहाँ बसेको थियौँ। हिजो हामी यहाँ लामा होटलमा होटल जङ्गल भ्यूमा बस्यौँ। अनि अब आज चाहिँ हामी सिन्धुम भ्याली पुग्छौँ। आज 14 किलोमिटर हिँड्नु छ, जसमा चाहिँ हाम्रो अब अलमोस्ट 7 किलोमिटर चाहिँ अलिकति टफ छ, उकालो छ थाङसापसम्म। अनि आज हामी सी बकथर्न जुस पनि खान्छौँ। अब के के कुरा चाहिँ मैले देखाउँछु, के के कुरा देखाउँदिनँ, किनभने मैले बिर्सिन थालेको छु भ्लगिङ गर्न पनि। अनि त्यही भएर चाहिँ अब बाटोमा भेटौँ, जे जे कुरा देखिन्छ देखिन्छ है।
होटल जङ्गल भ्यूदेखि उकालो ओह्रालो र खोलालाई छोएर बनेको पदमार्ग भएर 2.7 किलोमिटरको पदयात्रापछि फाइनली हामी पुग्छौँ रिभर साइड, जहाँ हजुरले खोलाको किनारमा बसेर हिमाल पनि देख्न सक्नुहुन्छ।
वन जङ्गलसँग लुकामारी खेल्दै गरेको हिमालको सुन्दर दृश्य हेर्दै हामीले पनि हाम्रो पदयात्रा घोडा तबेलातिर बढायौँ।
रिभर साइडको दुई साइडको बाटो चाहिँ यस्तो राम्रो लाग्छ मलाई, दुईपट्टि के क्या घोडा तबेलासम्मकै भनौँ। रुखको ठिकै। Wow.
Easier when it's flat. Oh, I got you.
Right. Nice. Okay. Thank you. So अहिले चाहिँ हामी अलमोस्ट घोडा तबेला पुग्न चाहिँ हजुरको त्यो 1.2 किलोमिटर जस्तो एराउन्ड बाँकी छ। अनि मलाई ट्रेकमा मनपर्ने भनेको एउटा रिभर साइड मैले देखाइहालेँ। अनि अर्को चाहिँ यो हो, यो चाहिँ किन भन्दा चाहिँ यस्तो खालको जङ्गल छ क्या। अनि गाइज म फर्स्ट टाइम आउँदाखेरि चाहिँ मैले यो जङ्गल राति 5 बजे, म त्यो फुटेज छ भने एड गरिदिन्छु, 5 पनि होइन होला, मङ्सिर महिनामा आएको थिएँ नि त। सो फेरि फोहोर फाल्नु हुन्न है, ढिला भइसकेको थियो, अँध्यारो भइसकेको थियो, अनि एक्लै गरेको थिएँ। अहिले त उज्यालै छ, आज त अब चोर आयो। राम्रो छ नि त ना, पूरा हिमाल देखना लगता है, देखो लाङटाङ लिरुङ दिख रहा है। अहिले चाहिँ हामी थाङसापको लागि जाँदैछौँ। थाङसाप चाहिँ यहाँबाट अब 1.6 किलोमिटर जस्तो एराउन्डमा छ। हामी घोडा तबेलाबाट पनि अगाडि आइसक्यौँ नि त। सो अब चाहिँ उकालो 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 उकालोको बाटो छ। सो त्यही भएर चाहिँ हामी थाङसापमै गएर खाना खान्छौँ। It's 12 AM, 12 PM। So जाँदैछौँ, हाम्रो यात्रा जारी छ। याक है इधर, याक। सो अब चाहिँ हामी जुन लाङटाङ भ्याली थियो 2072मा बगाएको पुरै गाउँ नै स्वतराम्मै बनाएको छ क्या। अनि हाम्रो धेरैजना पुगिसक्नुभयो उता। मेरो क्यामेरा के भयो उहाँ हो, यही नै हो। अब त अहिले त घाँसहरू पलाएर राम्रो पनि भइसकेछ, तर हुन त आजभन्दा 10 वर्ष अगाडि हो, धेरैजनाले आफ्नो ज्यान गुमाउनु भएको थियो। अब त्यो कतिपय मान्छेको रेस्क्यु भयो, कतिपय मान्छेको रेस्क्यु भएन नि त। सो अब हामी पनि त्यही अब कतिजनाको लास त्यत्तिकै थियो होला, त्यही बाटो हुँदै हामी लाङटाङ भ्यालीको लागि जान्छौँ। नेचुरल कुराहरू चाहिँ यति चाँडै चेन्जेस हुन्छ कि, यति चाँडै चेन्जेस हुन्छ कि लास्ट टाइम हामी आउँदा चाहिँ त्यहाँ माथिबाट यसरी झरेर चाहिँ त्यस्तो तेस्रो गरेर चाहिँ त्यसरी उक्लेको थिएँ क्या म, बुझ्नुभयो। अब चाहिँ हामी उताबाट झरेर लुक यहाँबाट यता जानु पऱ्यो, उताबाट गएको मान्छे। सो नेचुरलमा चाहिँ कहिले पनि हुनै हुँदैन क्या, कहिले पनि एकनासकै हुँदैन क्या। सो डिफ्रेन्ट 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 होती जाती है। अहिले यो सिजनको टाइम भएर हेर्नु त यहाँ, आमामामा, यहाँ त जन्ती पुरा जन्ती आइरहनु भएको छ, जन्ती। अब राम्रो राम्रो बाटो हिँड्न पाउँछौँ हामी। अनि यसपालि चाहिँ लाइक अब म एक्लै आएँ कि शीतल कोसँग आए भन्ने जस्तो लाग्दै होला। म हाम्रो रेस्पेक्टेड सर म्याम उहाँहरूसँग आएको छु। अनि हिन्दीमा कुरा गर्दा गर्दै हिन्दी नै बोल्न आउने क्या। गाह्रो चाहिँ यहाँबाट सेरगोरी देखिरहेको छ। सेरगोरी चाहिँ हजुरको कतिजनाले चेरगोरी पनि भन्नुहुन्छ, कतिले सेरगोरी भन्नुहुन्छ। सो त्यस्तो छ। त्यो भनेको चाहिँ हजुरको भ्यू पोइन्ट हो, 360 भ्यू पोइन्ट भनौँ। हिन्दीमै बोल्न आउँछ, यसो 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 गऱ्यो। ल त्यो देखिरहेको हिमाल चाहिँ ग्याङचाङपो हिमाल हो। लुक वाउ। अनि अब म सेरगोरी देखाउँछु है। सेरगोरी चाहिँ तपाईँहरूको ओ त्यो अरे यो जुन छ, यो टुप्पो पनि पुग्नुपर्छ सेरगोरी। हेलो गुड मर्निङ राम्रो राम्रो मान्छेहरू। अहिले चाहिँ छु म सिन्धुम। सिन्धुम भनेको चाहिँ लाङटाङको एउटा भ्याली, लाङटाङ भ्यालीभन्दा अलि माथि छ मुन्धुम सिन्धुम। सो सिन्धुममा चाहिँ सिन्धुमबाट देखेको भ्यू देखाउँछ है त। यता चाहिँ डाँडा मात्रै छ, हिमाल छोपेको छ। यो चाहिँ लाङटाङ लिरुङ उता छ, उता ग्याङचाङपो देखिरहेछ। अनि यो पिकले पनि छोपेको छ है हिमाल चाहिँ। सो यस्तो छ, यहाँ छौँ हामी। राम्रो छ जे होस् सिन्धुम। अब आज चाहिँ हामी क्यान्जिन पुग्छौँ, क्यान्जिन गुम्बा। सो अहिले चाहिँ हामी अलमोस्ट 1.1 किलोमिटर बढी हिँडिसक्यौँ। अनि लुक एट the view, जहाँ चाहिँ मेरो पहिला पनि भिडियो छ, यो भिडियो म टोटली मिक्स गर्नेवालामा छु। डिफ्रेन्ट डिफ्रेन्ट सिजनमा आउनुको फाइदा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्युटिफुल देख्न पाइन्छ, किनभने नेचर कहिले पनि एउटै स्टेबल हुँदैन, चेन्ज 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 भइरहन्छ। एकदम राम्रो लागिरह मलाई नि। केमछाङपो यस्तो यस्तो अचम्म अचम्मको नाम छ कि यताको कि we can't remember. यो जुन देखिरहेको छ यो केमचाङपो, उता यो यसले जुन छेकेको छ त्यो लाङटाङ लिरुङ, अनि उता ग्याङचाङपो। अब यताको त नामै बिर्सिसकेँ मैले। तामाङ पनि तिब्बतियन टाइपको के, जुन हाम्रो काठमाडौँतिर हुन्छ नि तामाङ, यताउता जुन हाम्रो साथीभाइहरू हुन्छ नि, उनीहरूको र यहाँको मान्छेहरूको तामाङ चाहिँ मिल्दैन क्या। उता कान्चाजी भन्छ नि खाना खानुको लागि, यता चाहिँ केन केन कि केमचान्जी भन्छ क्या। सो एकदम धेरै डिफ्रेन्स छ के ल्याङ्ग्वेजमा। यता चाहिँ तिब्बतियन टाइपको भयो। सो अब रेस्ट गरौँ। त्यो एकदम इजी भइरहेछ मलाई चाहिँ, एकदम इजी। अब ट्रेकिङ ट्रेल देखाउनु पर्ने छैन, किनभने ट्रेकिङ ट्रेल भनेको अलवेज हार्ड नै हुन्छ।
बिगिनर्स हुनुहुन्छ भने थोरै अलिकति मेन्टल्ली फिजिकल्ली प्रिपेयर भएर चाहिँ थोरै त्यही अनुसारको डाइटहरू पेल्दै आउनु होला, बोकेर आउनु होला। लाइट सामानहरू चाहिँ एकदमै चुजी भएर प्याकिङ गर्नु होला। अनि छुटाउनै नहुने कुरा भनेको चाहिँ हजुरको sunblock, power bank, lip balm, अनि अब अरू भनेको त अब टोपी, ग्लोभ्सहरू यो त छँदैछ। अरू त आफ्नो अब हेल्थको कन्डिसन वाइज अब डाउन ज्याकेट चाहिँ एउटा कम्पलसरी नै भन्छु म। जस यो कुराहरू चाहिँ नछुटाउनु होला। सो फाइनली क्यान्जिन गोम्पा आइपुग्यो। अब हामी प्यानोरामा जान्छौँ। यस्तो छ, यस्तो दामी फेसिलिटी छ कि यहाँ एटिएम पनि छ प्रभु ब्याङ्कको है, फेरि खालि जस्ट प्रभु ब्याङ्क। उहाँहरू आउँदै हुनुहुन्छ। फेस चाहिँ यस्तो भयो, त्यही भएर चाहिँ मैले बवाल छ क्या बवाल, एकचोटि लाङटाङ चाहिँ आउनै पर्छ भन्छु है म हजुरहरूलाई।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।
यो चाहिँ हो क्यान्जिनरी। यताबाट गएर उताबाट गएर यो ठाडो चढ्नुपर्छ, त्यो चाहिँ छ क्यान्जिनरी। त्योभन्दा उता छ सेरगुरी, त्यो त्यता भयो, त्यो पिक, त्यो देखिरहेको त्यो स्नोवाला। यो ग्याङचङको हिमाल। अब चाहिँ हामी ग्लासियर लेक जान्छौँ। ग्लासियर लेक चाहिँ ऊ त्यहाँ छ, त्यही हो, त्यहाँ छ। चिज फ्याक्ट्रीको फिल गर्न पाइयो।
छिटो छिटो अब भन त अब त।
मिल्क ट्रान्सफर गरेको यो यस्तो थियो पहिला।
यो भूकम्पले भत्काएर त्यस्तो बनाएको, स्विचले बनाइदिएको जग्गालाई। पहिला पनि स्विचले चलाएको।
स्विजरल्यान्ड सरकारको सहयोग।
चिज यहाँ छ, खुल्छ। अब लगभग सिधै
सो यहाँनिर चाहिँ यसरी राख्नुभएको रहेछ।
1825 अझ तपाईँले
नेपालको फर्स्ट चिज फ्याक्ट्री, स्विजरल्यान्डको हेल्पले बनेको फर्स्ट चिज फ्याक्ट्री। अनि चिज चाहिँ जति पुरानो भयो त्यति एक्सपेन्सिभ हुन्छ, तर यहाँ चाहिँ अहिले 9 महिनासम्मको मात्रै चिज छ। यो चाहिँ जति पुरानो भयो त्यति राम्रो हो है। चाङ चाङ राखेको छ हेर्नु त।
क्यान्जिन गोम्पाबाट 1 घन्टाको पैदल यात्रापछि हामी सजिलै ग्लासियर लेक पुग्न सक्छौँ। ग्लासियर लेकबाट चाहिँ हजुरले विभिन्न हिमालको सुन्दर दृश्यहरू सँगसँगै सुन्दर क्यान्जिन गोम्पा पनि देख्न सक्नुहुन्छ।
यताबाट आउनु है, स्वर्ग पुग्न दुःख त गर्नै पर्छ भन्थे होइन त।
ओके, सो हामी ग्लासियर लेकमा आइसक्यौँ। अब धेरै बेर बस्दैनौँ, चिसो पनि छ। अनि हाम्रो अर्को दादा दिदीहरू गइसक्नुभयो। ग्लासियर लेक बवाल छ है, बवाल। लाङटाङ आएर ग्लासियर लेक छुट्याएर हुन्छ त?
हुँदैन हुँदैन।
हुँदैन है। ग्लासियर लेक चाहिँ एकदमै रियली नै हेर्न पाइन्छ। हजुरहरू दुःख नगरिकन हेर्नको लागि चाहिँ मनाङ जानुपर्छ भन्छु म। गङ्गापूर्ण लेक, लेकमै बाइक जान्छ क्या। अब यहाँ चाहिँ एकदम धेरै दुःख कष्ट नै गर्नु पर्यो है। जस दुःख कष्ट गरे अनुसारको राम्रो चाहिँ छ। अब हामी फर्किन्छौँ। ख्यान्जिन री जान्लाको ब्यागमा चाहिँ पानीहरू यताउता हालिसकेँ। पातल छ तर एकदमै वेटलेस छ, त्यही भएर गाह्रो भएन। ख्यान्जिन री जान्छौँ। हाम्रो उयो बादल लागेको डाँडा हो ख्यान्जिन री भनेको चाहिँ, अर्को उतापट्टिको बादलले छेकेको डाँडा भनेको चाहिँ सेरगोरी। पर्ने चाहिँ यो डाँडामा हो है। बाटो अझै बाँकी छ, झन्डै झन्डै 1 किलोमिटर रहेछ। This is the view. त्यहाँ छ क्यान्जिन बजार। के जाने हो क्यान्जिन एउटा चरम मोसो हिमाल सिमाल केही देख्न ल खत्तम। हेरौँ त त्यो बादल तलबाट दुई चारजना दाइ आउँदै हुनुहुन्थ्यो, उहाँहरूको त बिजोग हुने हो। ऊ आइपुग्नु भएछ, आउँदैछ। सो त्यो चाहिँ सेकेन्ड क्यान्जिरी रहेछ। सो फाइनली म चाहिँ आइपुगेँ फर्स्ट क्यान्जिनरी। एकदमै धेरै गर्व छ। यहाँ बादल हेर्नु न यहाँ, आम्मामामामामामा यो त बबाल रहेछ हौ। फेरि तल ग्लासियर लेक छ, फ्रोजन भएछ लेक चाहिँ। ऊ त्यो लेक सब हुस्सु लाएर केही नदेखिने भएको छ क्या। सो पाइला अगाडि बढौँ, यस्तो यस्तो ढुङ्गा हिँडेर जानुपर्ने छ है। त्यति हो हुन चाहिँ। यहाँ हेर न यहाँ, ल हिमालको चाहिँ 360 भ्यू नै देखिँदो रहेछ।
सो अहिले चाहिँ छु म क्यान्जिनरीमा, अनि यो चाहिँ सी लेभलबाट चाहिँ 4400 मिटर चाहिँ माथि छ। अनि आफूलाई अजेउली गर्नु परिहाल्छ उतपट्याङ कामहरू। सो साडी लगाएको छु अनि दुई चारवटा भिडियोहरू खिचेँ, दाइहरूले खिचिदिनु भयो होइन। भ्यू यस्तो छ, बवाल छ बवाल। जस अब चाहिँ निस्किन्छु म, अलरेडी 2 आवर्स जस्तो भइसक्यो माथि आएको चाहिँ, तर झर्नै मन नलाग्ने हुँदो रहेछ किनभने यस्तो बवाल भ्यू देख्छ क्या, तल बादल होइन यस्तो मजाले सरिरहेको छ कि यसरी हुस्सु आउँछ फेरि फास्ट मोसनमा।
यो बादल यो पहाड यी फुल भन्दा सुन्दर छे, यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे, स्वर्गकी परी चुलबुले मोरीलाई।
सो यहाँनिर चाहिँ मैले मेरो स्टिकर सो गरेको छु। इफ यहाँ टाँस्न मिल्दैन भने चाहिँ हजुरहरूले निकालिदिन सक्नुहुन्छ है त।
एक नास हेरिरहँ।
अब चाहिँ क्यान्जिनरीबाट झर्दैछु। एकदमै चिसो बढेको भएर चाहिँ मैले टोपी सोपी यताउता लगाएँ। अब ग्लोभ्स लगाइसकेपछि भिडियो खिच्न मिल्दैन अनि एकदम गाह्रो छ, ठाडो ओह्रालो छ क्या। सो अब म भिडियो गर्दिनँ है, वान मिस गेम फिनिस हुन्छ। सो भिडियो धेरै गर्दिनँ, हजुरहरूले देखिसक्नुभयो। 2 घन्टा जति चाहिँ बसेँ म क्यान्जिनरीमा, एकदम रमाइलो लाग्यो मलाई है। चाहिँ अलमोस्ट भ्याली क्यान्जिन गुम्बा आइपुग्न लाग्यो। यत्रो माथि उतै पिक हो कि, यही पिक हो। यहाँबाट यस्तो तुफानमा कि म त्यहाँबाट जानलाई 2 2.5 3 घन्टा लागेको बाटो आधी घन्टामा ओर्लेँ, त्यो पनि बसेर। हिँड्न चाहिँ सक्दो रहेछ म। दुब्लो हुनुको फाइदा त्यही हो, ओह्रालोमा दौडिन मिल्यो नि त। प्यारासुट सिकेर प्यारासुट बोकेर आयो भने यहाँ माथिबाट बङ्ग हाम फालिदिने, सुर्र गएर ठ्याक्क आफ्नो होटल अगाडि यहाँनिर ल्यान्डिङ गर्ने क्या, मजा आउँथ्यो होला। उसको बाउ।
क्यान्जिन गोम्पाबाट हामी 1.5 किलोमिटरको पैदल यात्रापछि लोवर क्यान्जिनरी पुग्न सक्छौँ भने सेरगोरीको लागि 4.5 किलोमिटर पैदल यात्रा गर्नुपर्ने हुन्छ, जुन सी लेभलबाट 5033 मिटर एबभ छ। यहाँबाट हजुरले 360 माउन्टेन भ्यू पनि हेर्न सक्नुहुन्छ।
Good morning from Kyanjin Kharka र क्यान्जिनरी देख्न सक्नुहुन्छ। हिउँ पऱ्यो, हिउँ यहीँ तल पनि पऱ्यो। चिसो छ एकदमै चिसो, 7 बजे चिसो छ एकदमै। भ्यू पनि केही पनि खुलेको छैन कि हिजो त यहीँ हो कि हिमाल चाहिँ खासमा यहीँ हो, तर वेदर नखुलेर। गुड मर्निङ, जाडो भयो।
जाडो भयो नि।
स्नो और रेनफॉल दोनों हो रहा है। स्नो पर्यो गाइस, स्नो पर्यो। हाम्रो यस्तो छ पारा। ग्लोभ्स खोलेर ब्यागमा राखेको छु, ए हातमा छ है। हिजो त्यहीँ पुगेर आएको, उता पुगेर आएको।
क्यान्जिनरी हो है, हिजोको क्यान्जिनरी हेरौँ अनि आजको क्यान्जिनरी हेरौँ।
आगो, पानी र मौसमको कहिले पनि भर हुँदैन भन्थे, हो रहेछ। एक्कासी क्यान्जिन खर्कमा चाहिँ स्नोफल हुन थाल्यो। त्यसैले हामीले चाहिँ आज नै थाङसाप गएर बस्ने निदो गऱ्यौँ। भिडियो के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। Thank you so much guys for watching. Lots of love.